नमस्ते, म रामकृष्ण परियार। यो चाहिँ मेरो गाउँको घर हो र यो चाहिँ पुरानो धारो हो। यो धारोलाई नै मैले यथावत राख्ने सोच गरेको छु। यो चाहिँ ठ्याक्कै यो पुरानो धारो हो। अहिले नयाँ धारो चाहिँ यहाँनिर बनाउन लागेको। त्यो धारोभन्दा यो धारो चाहिँ ठिक लाग्छ मलाई चाहिँ। यही धारोलाई यथावत गर्ने सोच गरेको छु। मेरो गृहलक्ष्मी यहाँ चाहिँ धारो कोरेर बस्नु भएको। यो चाहिँ मैले गाउँ आउँदाखेरि सुत्ने ठाउँ बनाएको। म चाहिँ गाउँ आउँदाखेरि यसमै बस्ने गरेको छु। सानो छ, दुईवटा रुम छन्, दुईवटा रुममा बेड हालेको छु। आउँदाखेरि चाहिँ म आफ्नै घरमा बस्छु। यो मेरो गाउँको चाहिँ यस्तो छ गाउँ चाहिँ। यो चाहिँ उसको वनको काखमा छ र चाहिँ यहाँ हावापानी चाहिँ एकदम राम्रो छ। यो लेक चाहिँ होइन, टाढै हो, तर ठाउँ चाहिँ यस्तो वन जङ्गल छ। हामी काठमाडौँमा चाहिँ यसमा गमलामा रुख सार्छौँ, यहाँ चाहिँ रुख काटेर फाल्नुपर्ने स्थिति है। धेरै आफै उम्रिने, साह्रै नपर्ने, सारेका रुखहरू पनि राम्रो हुने। यो ठाउँमा हावापानी चाहिँ एकदम राम्रो। यो मेरो गाउँको गाउँ हो र मेरो घर हो। यहाँ बस्न पाएन भनेर कपाल समाएर चाहिँ एकदम पिरेर यहीँ बसौँ भनेर हैरान छ। मैले होइन काठमाडौँ जानुपर्छ, काठमाडौँ आएर चाहिँ सहर भनेर सहर हो भनेर चाहिँ फकाइरहेको छु। बस्न चाहिँ यहीँ बस्न मन परेर उल्कै भए। र हामी चाहिँ भोलि, हिजो आएको एउटा सानो काम थियो र अनि भोलि फर्किन्छौँ। भोलि चाहिँ फेरि काठमाडौँ नै फर्किने योजना छ। मेरो गाउँको चाहिँ बस्ती चाहिँ यस्ता किसिमका छन्, तर सम्म छ, राम्रो छ। मेरो चाहिँ घर आउने यो बाटो मोटर बाटोलाई टच गरेको छ। यो मोटर बाटो चाहिँ मेरो घरसम्म आउँछ, घरसम्म छ। यो चाहिँ गोर्खा देखिन्छ, यो गोर्खा जिल्ला हो। यो गोर्खा जिल्ला पारिपट्टि पर्छ, चेपे नदी छ बिचमा। यो पारिका डाँडाहरू, पारि देखिने डाँडाहरू यस्तै छ हाम्रो। यो चाहिँ ठ्याक्कै यो चाहिँ जस्तो देखेको चाहिँ यो स्कुल हो। यो चाहिँ प्रावि स्कुल। यसमा चाहिँ बच्चाहरू पढ्ने। अहिले थप बन्दै गयो, यो पुरानो भयो। यो मैले पनि पढाएको स्कुल हो यो। यो चाहिँ पुरानो हुँदै गयो अहिले। र यहाँ यस्तै छ। यो यतापट्टिको चाहिँ मेरो दाइको हो। यहाँभन्दा तलतिर चाहिँ मेरो फेरि अर्को दाइको छ, माइला दाइको पनि छ। हाम्रो यो चाहिँ एउटा कम्पाउन्ड छ। यो कम्पाउन्डमा अरूको घर छैन, हाम्रो मात्रै घर छ। र यस्तै किसिमको छ। मैले चाहिँ यो झारहरू नपलाओस् भनेर साइडमा पनि र अगाडि पनि ढलान गरिदिएछु। त्यति पिरे छैन झारले। यो बसौँको बसौँ भनेर पिर्या भएर एक दिन चाहिँ बस्ने सोच गरेको छु। आज बसियो, अब भोलि चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। बस्नु त खुल्ला ठाउँ, रमाइलो ठाउँ छ, तर यो व्यापार व्यवसायले गर्दाखेरि बाध्य भएर चाहिँ गाउँ छोड्नु पर्ने भएको छ। सबैले आफूले बस्ने ठाउँलाई चाहिँ नबिर्सौँ भन्दै मैले एउटा सानो क्लिप चाहिँ यहाँ बन्द गरेँ। Thank you, नमस्ते सबैलाई।